It is what it is. अब ट्रुथ के हो हामीलाई थाहा छ, आउँछौँ गर्छौँ, उनीहरू भुक्दै गर्छन्, हामीलाई मतलब भएन।
यस। अह अह हो हो हो
अब देश बनाउनु छ, घरमा कुरा काटेर बस्नुभन्दा इन्स्टेडबाट आएर कसैले नराम्रो गरेको छैन नि त।
हो हो हो।
नराम्रो काममा आवाज उठाउने हो भने यत्रो जनता किन साथ दिन्थ्यो हो?
किन साथ? र यसरी हाम्रो कामको तीव्रता तपाईँले देखिरहेका छौँ। हाम्रो दिदीहरू यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। म आज उहाँलाई सोध्नु मन लागेको छ धेरै दिनपछि होइन, सेवा र सेवा र है, तपाईँ पनि बिहानदेखि ढुङ्गा बोक्दै हुनुहुन्छ अहिले।
हजुर, अब सो
ठिकै छ, केही छैन होइन। हामीले यसरी ढुङ्गा बोक्दाखेरि यसरी लामबद्ध भएर एक अर्कासँग मिलेर काम गर्दाखेरि त पक्कै पनि देश बनिन्छ नि त होइन।
हजुर हजुर दाइ, अब एकैजनाले मात्र गरेर हुन्न नि त, टिम वर्क हो नि त।
हो हो यस
अब हामीले यसो लाइक हाफ एन आवर सघाउँदा पनि कति धेरै अब जो खटिरहनु भएको छ उहाँहरूलाई एटलिस्ट रेस्ट गर्ने टाइम त मिल्छ नि त।
यस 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 हो
अनि थोरै भए पनि अब हाफ एन आवरमा त कति ढुङ्गा पास गरिन्छ नि त, लाइक ढुङ्गै मात्र पास नगरे पनि अरू चिजमा हेल्पफुल हुन्छ नि त।
हो हो हो।
अनि बरु आउँछु एकछिन यसरी,
पसिना निकाल्छु होइन,
अब पसिना अब त्यस्तै हो त निकाल्नै पऱ्यो, आफ्नै देशको लागि हो।
आफ्नो देशको लागि हो नि त होइन यो त।
हजुर भाइ,
यसरी काम गरिरहँदाखेरि तपाईँलाई चाहिँ कतिको उत्साह, कतिको खुसी लाग्छ क्या?
धेरै खुसी लाग्छ नि दाइ। अब यसो हेर्दा हुन्छ, that's fine. यसो हेर्दाखेरि अब सबै युथ, सबै एजकोहरू आउनुभएको छ, मिलिजुली काम, कोही यहाँनिर निराश हुन्न कि आउँछ नि, एउटा एक्साइटमेन्ट हुन्छ।
हो हो हो
अब जिउ त कसको दुख्न र, घर गएर जिउ दुखे पनि त्यो दुखाइलाई बिर्सेर यहाँ आएर आफ्नो देशको लागि एकजुट भएर एक टिम वर्क भएर काम गर्नुभएको छ नि त।
हो हो हो।
अनि त्यो देख्दाखेरि चाहिँ आफै इन्करेज हुन्छ क्या, लाइक ओके I think हामी पनि आउनुपर्छ, गर्नुपर्छ भन्ने जस्तो हुन्छ।
अह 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 पक्कै पनि, पक्कै पनि। हो हो।
अनि आउँछु। अब एक दुई दिन चाहिँ ग्याप भयो, आफ्नै अब
अह आफ्नो पनि त हुन्छ नि त, कामहरू पनि हुन्छ नि त।
त्यस्तै आफ्नै हेल्थ अब फलोअप चेकअपहरू गर्नु गयो ओऱ्यो, अनि आज आइयो ठिकै छ।
हजुर हजुर। जस्तै यसरी होइन हाम्रो यो श्रमदानलाई कतिपय अब साथीहरूले चाहिँ होइन श्रम चाहिँ अवैधानिक भयो भन्ने खालको कुराहरू सुन्दाखेरि चाहिँ होइन तपाईँहरूले यसरी पसिना बगाइराख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मन कस्तो हुँदो रहेछ दिदी तपाईँलाई?
हुँदैन यस्तो दाइ। अब यदि हामीले त्यस्तै उहाँहरूको कुरा सुनेर त्यसरी गर्ने भएको भए सायद यत्रो जनता आउने पनि थिएन होला।
हो हो हो
अब त्यो किनभने अब उनीहरूले भनेअनुसार यो चाहिँ युजलेस थिङ्स हो भन्ने सोचेको भए हामी कोही पनि आउने थिएन होला यदि।
हो।
तर हाम्रो माइन्ड सेट डिफ्रेन्ट छ नि त, उहाँहरूले बुझेर पनि अबुझ हुन्छ भने अब हामीले त बुझेको छौँ नि त, गरेको छौँ, देखेको छौँ। अनि त्यो भएर चाहिँ भन्नेले भन्दै गर्छ, कुरा काट्दै गर्छ, it is what it is. अब ट्रुथ के हो हामीलाई थाहा छ, आउँछौँ गर्छौँ, उनीहरू भुक्दै गर्छन्, हामीलाई मतलब भएन।
यस। अह अह हो हो हो
अब देश बनाउनु छ, घरमा कुरा काटेर बस्नुभन्दा इन्स्टेडबाट आएर हाफ एन आवर काम गर्दा उनीहरूले बुझ्यो नि त।
हो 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 हो।
अब उनीहरूलाई त्यो सजिलो छैन। अब
किनभने उहाँहरूसँग त्यो एक्सपिरियन्स, त्यो बानी होइन।
एक्सपिरियन्स भन्दा पनि अब माइन्डसेट हो क्या त, उनीहरूको त्यत्तिको सोच छ, त्यतिसम्मको सोच छ, अब त्योभन्दा बढी उनीहरूले सोच्नु सक्दैन।
हो
अनि त्यही भएर बरु आफ्नो सोच छोटो छ, त्यही छोटो सोच अरूलाई पनि दबाब दिउँ भन्ने हो।
हो हो
अब हामी चाहिँ मतलब हुन्न दाइ, जसले जे भने पनि जे गरे पनि आउँछौँ, हाम्रो उयो मन हो, आफ्नो आफ्नो सोचाइ हो।
हो।
अब उनीहरूको सोच नराम्रो छ भन्दा हाम्रो पनि नराम्रो बनाउनु भएन, हामीले आफ्नो बाटो छोड्नु भएन।
बनाउनु मिल्दैन हो। जस्तै तपाईँलाई होइन उहाँले जुन हाम्रो धरानको अहिले पछिल्लो समयमा मेयर साहबले यो गरिरहेको कामहरू, श्रमहरू चाहिँ होइन एउटा व्यक्तिगत रूपले होइन, यहाँ हुन त अलिक ढिलै यो ग्रुपमा जोइन हुनुभयो होला तपाईँ होइन, ढिलै जोइन गर्नु होला, कस्तो तरिकाले चाहिँ तपाईँ इन्सपायर हुनुभयो क्या उहाँको यो कामप्रति चाहिँ क्या?
लाग्छ हजुर। यस्तो दाइ, अब धेरै पोलिटिकल लिडर्सहरू हामीले देख्यौँ नि त। अब म त हुन त श्रमदानमा म साह्रै ढिलो नै आएको दाइ, कति 2-3 मन्थ्स मात्रै भयो जोइन भएको।
हो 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 हो।
तर पहिला चाहिँ देखेको एज अ न्युजमा हेरेको थियो, तर पर्सनल्ली आएर आफूले इन्भल्भ भएर हेर्दा चाहिँ धेरै नै खुसी दाइ।
यस यस।
अब is a good leader. अब जस्तै रिसेन्ट इन्सिडेन्ट तपाईँले हेर्नुभयो, अब जुन चाहिँ हाम्रो मेयर साहब र उपमेयर साहब बिच केही कुरा भयो, त्यसमा हाम्रो मेयर साहबले एक शब्द बोल्नु पऱ्यो त परेन नि त।
हो हो।
उहाँहरूले कुनै जनतालाई आओ है भनेर बोलाएको त होइन नि त।
परेन नि त।
जनता आफ्नै, किनभने आफू बुझेको छ नि त जनता।
हो हो।
अब त्यो जनता पहिला जस्तो मूर्ख छैन, अब त जनताले बुझेको छ को ठिक छ, हाम्रो आफ्नो ठाउँको लागि को ठिक छ को ठिक छैन भन्ने बुझिसक्यो नि त। त्यही भएर जुन जनताको जुन रेस्पोन्स रिसेन्ट डेजमा थियो त्यतिले नै प्रुभ हुन्छ कि हाम्रो मेयर साहब कस्तो हुनुहुन्छ भनेर।
हजुर हजुर।
त्यो चाहिँ शब्दमा बयान गरिराख्नुपर्छ जस्तो लाग्दैन त।
तपाईँलाई कतिको होइन योभन्दा पहिले होइन मेयर साहबको कामहरू यदि यहाँले सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होला, त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई चाहिँ?
हजुर, होइन, यसो हेर्दाखेरि अब पहिला हामीले देखेको त अब पोलिटिकल लिडर भन्नासाथ अब कहाँ भिरपाखा, अब ऊ नै लाइक मेयर साहब नै फिल्डमा आएर त गरेको देखाएको थिएन नि त।
हो,
अनि यसो सोच्दाखेरि चाहिँ अनि लाइक is it real जस्तो लाग्ने कि, अनि त्यस्तो लाग्थ्यो।
ढुङ्गा मुढा धुस्रे फुस्रे होइन?
तर फेरि उहाँहरूसँग आइकन जसरी अब इन्भल्भ भयो, इन्टरेक्ट भयो, अब पर्सनली चिन्यो, त्यो देख्दाखेरि होइन त्यहाँसम्म मात्रै हुन्छ।
हो हो,
त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने ओके, लिडरसिप भएको मान्छे लाइक उहाँ आफ्नो पदमा हुनुहुन्छ, तर पदमा भए अनुसार जे अनुसार उहाँहरूले चाहिँ पर्सनली यता जनताको मर्म पनि बुझ्नु भएको हो नि त। बिफोर बिङ अ लिडर उहाँ पनि एउटा हामी जस्तै आम जनता हो नि त।
हो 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 हो।
हो, उहाँहरूले चाहिँ बुझेको त्यो लाग्छ क्या दाइ।
जस्तै नत्र हो भने त हामी त एउटा पोलिटिकल लिडर अनि नेता भइसकेपछि होइन सुकिलो मुकिलो अलिकति हट्टकट्ट सुट कोट लगाएर हिँड्ने हामीले त त्यो फिल गरेको थियो नि त योभन्दा पहिले त होइन?
त्यो त हामीले अब बडीगार्डहरूसँग हिँड्ने, अब कहीँ ट्राभल गर्नु छ भने उहाँहरूको लागि छुट्टै ट्राफिक रुल्स ए पुरै बाटै ब्लक हुन्थ्यो नि त।
हो हो,
उहाँहरूलाई त हामीले कहिले देखाएको छ त बडीगार्डसँग? उहाँ त हिँड्नुहुन्छ, हामीसँगै नाच्नु गाउनुहुन्छ राम्रो मजाले। अब नगरपालिकामा गयो उहाँको अरा डिफ्रेन्ट छ because of his position, उहाँको त्यो रेस्पोन्सिबिलिटी हो।
यस,
अब यहाँ श्रमदानमा आउनुहोस्, उहाँ अलग्गै मान्छे हुनुहुन्छ अनि he is good के। अनि त्यो देख्दा चाहिँ कस्तो लाग्छ भने ओके, यस्तो पनि बिङ अ पोलिटिसियन यस्तो पनि हुँदो रहेछ है, एउटा गुड क्वालिटी लिडरसिप भएको मान्छे चाहिँ भन्ने भएर, त्यही भएर त आउनु त जहिले मनपर्छ नि, अब के गर्नु
आफ्नो पनि समस्या हुन्छ होइन। यदि फुर्सदको टाइममा भन्नुहुन्छ नि यो बाचुन्जेल मैले यो देशलाई के दिएँ, आफूले त लिन्छ लिन्छ होइन, आफ्नो लागि त जसले पनि काम गर्छ, जे चिजले पनि काम गर्छ, तर यो देशको लागि हामी मानवतालाई चाहिँ के दियौँ भन्ने एउटा उहाँले भन्नुहुन्छ नि त, यो शब्द चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हो नि दाइ। हो, धेरै उहाँले अब आफै भन्नुहुन्छ नि, 6 दिन आफ्नो लागि हो भने एक दिन देशको लागि हो। त्यस्तो सुन्दाखेरि नै आफैलाई एटलिस्ट अब दुनियाँ सबैजनाले, किनभने सबैको आफ्नो आफ्नो लाइफ छैन त, तर उहाँहरू सबैले आफ्नो लाइफ छोडेर एटलिस्ट एक दिनै भने, तर कति धेरै मान्छे हुनुहुन्छ उहाँहरू चाहिँ पुरै जट्नु भएको छ, पुरै जुट्नु भएको छ क्या।
हो हो,
हो, त्यस्तो देख्दा चाहिँ why not just a single day भन्ने हुन्छ। अनि एकछिन भयो भने आइन्छ, गरिन्छ। मेयर साहबलाई देख्दा झन् उत्साह हुन्छ, ओहो गरौँ, उहाँहरूले गरिरहनु भएको छ।
उत्साह, हो
अब उहाँ त थाक्नुहुन्न त यत्रो, अब हामीले नै भोट दिएर त ल जितायौँ, तर पनि रेस्पोन्सिबिलिटी त उहाँको काँधमा थुपारिदिएको छ नि त।
हो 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 हो,
भोलिको दिनमा केही भयो केही पुगेन भने हामीले ब्लेम कसलाई गर्ने त? मेयर साहबलाई ब्लेम गर्छ नि त। त्यही भएर चाहिँ उहाँहरूको मात्र रेस्पोन्सिबिलिटी हुँदा हुँदै पनि उहाँ हाँसी खुसी आउनुहुन्छ क्या, कहिले उहाँको फेसमा निराशपन हुन्न। त्यो एउटा उहाँ चाहिँ कस्तो भने अब गार्जेन क्या, अब गार्जेन नै घरको गार्जेन नै निराश भयो भने त अरू नानी फ्यामिली पनि त उयो हुन्छ नि।
हो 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 हो,
उहाँ is always त्यस्तो जली, त्यस्तो राम्रो इन्करेज, कहिले अब कस्तो धेरै प्रब्लमहरू हुँदा पनि उहाँहरूको त्यो स्पिरिट चाहिँ कसैले मार्नु सक्न क्या। अनि त्यो देख्दाखेरि चाहिँ ओके, उहाँहरूले त त्यस्तो रेस्पोन्सिबिलिटी बोकेर सबै उयो गरेर हिँड्नु भएको छ भने हाँसोमा why not?
Yes yes यस,
हामीले यदि थोरै हेल्प गरेर उहाँहरूको कन्दामा भार अलिकति हल्का हुन्छ भने किन नगर्नु? किनभने जनता अब धराने भएपछि, उहाँ धरानको प्रमुख भएपछि हामी उहाँकै जनता फ्यामिली त हो नि। त्यही भएर चाहिँ होल्ड, अनि त्यही भएर यसो एकछिन एकछिनहरू
हो हो हो, एकछिन अरे दिदी, एकछिन अरे।
किन एकछिन भन्नु होला दाइ? हजुर
जस्तै तपाईँलाई नि अब जुन एउटा इन्सिडेन्ट हिजो मात्रै एउटा सानो नगरपालिकामा एउटा घटना जस्तो पनि भयो होइन, यो विषयले चाहिँ तपाईँलाई कतिको मन दुख्यो, कतिको चित्त दुख्यो क्या?
हजुर हजुर, होइन अब जे जस्तो भए पनि अब म चाहिँ पर्सनली थिइनँ दाइ, किनभने मेरो हेल्थको कारण।
हो हो, जस्तै अझ हामीले सामाजिक सञ्जालमा त्यो भिडियोहरू हेर्दाखेरि
तर त्यो भिडियोहरू देख्दा अब उहाँ अरू अरू दाईहरूसँग सुन्दाखेरि चाहिँ कस्तो भयो भने अब हुन त अब आफ्नो सोच हो, अब कसैलाई ब्लेम गर्नु सकिन्न।
हो हो,
अब उहाँहरूको छोटो सोच छ भन्दैमा हामीले सबैलाई ब्लेम त गर्नु मिलेन नि त एकजनाको कारणले।
मिल्दैन, हो हो,
तर कस्तो भयो भने जे जस्तो भए पनि धरानकै लागि भइरहेको हो नि त, धरानकै डेभलपमेन्ट गरिरहनु त।
हो हो,
एज बिङ अ धरानी उहाँहरूले चाहिँ त्यस्तो कदम उठाउनु चाहिँ एउटा पुरै मूर्खता हो।
हो हो हो,
मान्छेको नजरमा कहीँ कतै अलिअलि भएर पोजिटिभ सोच भएको पनि त्यो चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो।
किनभने केही कसैले नराम्रो गरेको छैन नि त।
हो हो हो,
नराम्रो काममा आवाज उठाउने हो भने यत्रो जनता किन साथ दिन्थ्यो होला र होइन?
किन साथ? हो हो हो,
किनभने कसैले पनि आफ्नो ठाउँ बिग्रियोस् नासियोस् कसैले सोच्दैन नि त।
अँ अँ,
यदि त्यस्तै भएको भए हामी उपमेयरजीको साथमा हुन्थ्यौँ नि त।
हो हो हो, उहाँले पनि त यस्तो कामहरू सही ठाउँमा काम गर्नुभएको भए होइन,
यदि उहाँले सही ठाउँमा उठाएको भए हामी किन प्रमुखको मात्रै, उपमेयर पनि त अनि हो नि त, उहाँ पनि त हाम्रै त हो, बाहिरको मान्छे होइन।
धरानकै हो नि। अँ हो
हामी उहाँलाई सपोर्ट गर्थ्यौँ होला, तर उहाँहरूले राइट कदमै उठाउनु भएन, जनताको मनै जित्नु भएन। मेयर र उपमेयर सँगै टर्मदेखि त ऊ इलेक्सनमा जित्नु भएन त।
हो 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 हो
तर एकजनालाई काखा अर्कोलाई पाखा हामीले गरेको होइन, उहाँहरूको काम देखेरै हामीले who is the right person भनेर हामी उहाँहरूको पछि लाग्यो हो नि त।
हो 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 हो,
अनि सो हामीलाई चाहिँ हाम्रो मेयर साहब, we are so proud, we are so glad कि उहाँ चाहिँ हाम्रो मेयर हुनुहुन्छ।
अँ
अनि त्यही भएको कारणले चाहिँ धेरै खुसी छौँ, फलो गर्छौँ, उहाँहरूले भनेको कदममा पछि लाग्छौँ। किनभने हामीले पनि मनन गरेको छौँ नि त। It's not like उहाँहरूले भन्नुभयो अब जस्तै रुख चढ भन्दैमा हामी रुख चढ्ने होइन नि त, सुरुमा हामी रुख हेर्ने हो नि त, कस्तो चढ्नु लायक छ छैन, चढ्नु हो कि होइन त्यो त हामीलाई थाहा छ नि त।
हो हो, that's good, good point.
अब रुखै चढ्नु छ आउँदैन, तर मेयरले भन्यो भने चढ्ने त हामी पनि मूर्ख जनता होइन, त्यति त बुझेको छौँ।
हो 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 हो,
त्यही भए हो क्या त। अब कसले चाहिँ के भनिरहेको छ त्यो हामीले बुझेर मनन गरेर अब हु is right भन्ने भएर then after we are following.
Yes yes,
अब हाम्रो मेयर साहबलाई चाहिँ फलो गर्छौँ, उहाँले जे भने नि काहीँ कतै उहाँ गलत हुनुहुन्छ भने यही हो जनता हो गलत, यो ठाउँमा चाहिँ अलिक यस्तै भन्ने पनि यही जनता हो, सही छ भने थप्पडी ताली मार्ने नि यही जनता हो।
यही जनता हो। यस, हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you दाइ। अब म ढुङ्गा बोक्छु है।
ल ल, यसै गरी हाम्रो दाई पनि हुनुहुन्छ, उहाँ पनि एकदम एक्साइटेड ढुङ्गा बोक्दै हुनुहुन्छ। दाई कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
होइन, ठिकै छ, मेयर साहबले गरेको ठिकै छ यतिको होइन।
हजुर,
अब त्यस्तो अब भोट त जनताले नै दिएर आएको हो होइन।
हो हो हो,
तर त्यस्तै अब बाधा अर्चना ल्यायो भने त के गर्नु, राम्रोले राम्रो होले हो भन्नु, होइनले होइन भन्नुपर्छ नि, त्यति नै हो।
के गर्ने हो? हो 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 हो, जस्तै होइन यसरी तपाईँ हामी एक आपसमा होइन यसरी हातमा हात, साथमा साथ, काँधमा काँध मिलाउँदाखेरि त यो काम त महिना दिनमा बनिने काम त हामीले हप्ता दिनमा गर्न सक्ने रहेछ भन्ने पनि त बुझ्यो नि त।
हप्ता दिनमै हुन्छ, हप्ता दिनमै हुन्छ। यो त उनीहरूको योजनामा बन्यो भने त 6 महिना काट्छ नि त, 6 महिना काट्छ, 6 महिना पनि बनिँदैन, वर्ष दिने यो काम हो यो उनीहरू।
हो हो, बनिँदैन। हो हो हो,
त यो हाम्रो श्रमदानमा गऱ्यो भने हप्ता दिनमा क्विट हुन्छ, सकिन्छ, क्विट हुन्छ।
सकिन्छ। त्यही माथि पनि फेरि स्ट्रङ पनि हुने देखियो क्या यहाँ होइन?
यहाँ त अब हाम्रो त यहाँ सुगरहरू प्रेसरवालाहरूले सबैले एक्सर्साइज पनि भयो, त्यसमा पनि भयो, यता श्रमदान पनि भयो, सहयोग पनि भयो।
भयो, एकदम एकदम। हजुर हजुर,
त त्यो घरमा सुतिराख्यो भने त यहाँ खट्यो भने कस्तो राम्रो पनि हुन्छ।
हो। अहिले तपाईँको जिउमा पसिना पसिना देखिरहेको छु मैले होइन, यो सुतेको भए यो पसिना आउँथ्यो त दाइ?
होइन, यो म साह्रै सुगर आउँदैन नि, झन् साह्रो रोग लाग्छ।
हो, एउटा हेल्थको लागि पनि होइन, हाम्रो एक्सर्साइज पनि भयो, एउटा विकास पनि भयो, आत्मीयता पनि बढिरहेछ यहाँ होइन?
त्यही हो। हजुर, भयो यहाँ विकास पनि आफ्नो गाउँठाउँमा पनि विकास भयो, त्यसरी नै हो।
हो हो हो,
अब यो सबैले विरोध गर्यो भने के काम लागेर, अब त्यही हो, यस्तै हो, त्यो हुँदैन।
हो हो, बरु विरोधको सट्टा यसरी मिलेर काम गर्नु उहाँहरू पनि आइदिए कति राम्रो हुन्थ्यो होला होइन?
राम्रो हुन्थ्यो, अझै राम्रो हो नि। उनीहरू त आफै पतुर हुने काम गर्दैछ उनीहरूले होइन।
हो हो हो,
अब जनताले सबैले के भन्छ त, अब मेयर साहबले गर्दै गरेको काममा आएर बाधा अर्चना लगायो भने त राम्रो भएन नि त।
हो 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 हो, त्यसैले बरु सबै मिलौँ।
त्यो त सबै मिलौँ, सबै मिलेर गरौँ, देश बनाउँ, आफ्नो विकास गरौँ होइन, त्यही हो।
हो, हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल, thank you यहाँ सम्पूर्णलाई।
हस् त,
र उहाँहरू पनि पक्कै पनि यसरी यतापट्टि पनि भइसकेको रहेछ त हाम्रो भेला त अहिले त, ए दुईपट्टिबाट पो रहेछ। ल, यसरी नै हाम्रो काम चाहिँ भइरहेछ। आजको यो श्रमदानको अत्यन्तै धेरै भिडका साथ यहाँ काम पनि भइरहेको छ।
अलिक मास्टर।